You and I till the end, don't need to pretend. Again and again, we'll stick together.
नमस्ते दर्शकबिन, तपाईहरूलाई आजको यस भिडियोमा हार्दिक स्वागत गर्दछु। आज यस भिडियोमा हामी सिनोनिम र एन्टोनिमको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सिनोनिम अङ्ग्रेजीमा a word having the same or similar meaning is known as synonym, अर्थात् यसलाई नेपालीमा पर्यायवाची शब्द पनि भन्ने गरिन्छ। पर्यायवाची शब्द अर्थात् उस्तै वा उही अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अङ्ग्रेजीमा ह्याप्पीको जोयफुल, इलेटेड भए जस्तै नेपालीमा खुसी, उमङ्ग भन्ने अर्थ लाग्छ। तपाईलाई भिडियोमा देखाउँदैछु ह्याप्पीका केही सिनोनिमहरू। ह्याप्पीको सिनोनिमहरूमा एउटा जोयस, अर्को ग्ल्याड, अर्को प्लिज्ड र अर्को डिलाइटेड। त्यस्तै केही अरू सिनोनिमको कुरा गर्दा एउटा सिनोनिम फेरि हेरौँ। तपाईलाई म अर्को एउटा वर्डको सिनोनिमहरू देखाउँदैछु। यङ भन्ने शब्दका सिनोनिमहरू यस प्रकार छन्: एडोलेसेन्ट, म्याच्योर, जुभिनाइल, युथफुल। त्यस्तै गरी बाँकी सिनोनिमहरू तपाईले भिडियोमा देख्न सक्नुहुन्छ। तपाईले यी सबै सिनोनिमहरू पढ्न र याद गर्न चाहनुहुन्छ भने यो भिडियोलाई यहीँनिर पज गर्नुहोस् र दिएका सिनोनिमहरू सरर हेर्दै कण्ठस्थ पार्नुहोस्। अब आउनुहोस्, पर्यायवाची शब्द जानिसकेपछि एन्टोनिम्स अर्थात् विपरीतार्थी शब्दको बारेमा पनि सानो चर्चा परिचर्चा गरौँ। Antonyms, a word or the words with a meaning that is opposite to the given word is known as antonym. अर्थात् विपरीतार्थी शब्द, दिइएको शब्दको उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। For example, good is the antonym of bad and young is the antonym of old. अर्थात् राम्रोको विपरीतार्थी शब्द नराम्रो हुन्छ, त्यस्तै जवानको विपरीतार्थी शब्द बुढो अर्थात् बुढौली हुन्छ। अब तपाईले विपरीतार्थी शब्द अर्थात् एन्टोनिम्सहरू पनि बुझिसक्नुभयो। तपाईले सिनोनिम र एन्टोनिम्सहरू सकेसम्म धेरै याद गर्ने कोसिस गर्नुहोला। यही शुभकामना र यही आशीर्वादका साथ आजको यो भिडियो यही बिट मार्ने अनुमति चाहन्छु। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथसाथै भिडियोमा तपाईलाई के कुरा मन परेन अथवा भिडियो कस्तो भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, कृपया प्रतिक्रिया दिन पनि नबिर्सनुहोला।
Can't touch me now. I'm just flying by. Yeah, I'm just flying by.